यसको बारेमा थाहा नहुने त आजभोलि कमै हुनुहुन्छ होला। सुरु सुरुमा यसको सेवन गर्दाखेरि कसै कसैलाई यसको स्वाद मन नपर्न सक्छ, तर यो राखेर खाने बानी भयो भने यो नराखिकन चित्तै बुझ्दैन। मलाई त यो कुखुराको मासु बनाउँदाखेरि कहिलेकाहीँ त्यो हस्स हस्को आउँछ, अनि यो यसको पत्ता राखेर बनायो भने त्यो हस्को पनि आउँदैन र यति टेस्टी बनाउँछ यसले। अनि माछा बनाउँदा आउँछ, माछामा त आहा के भन्नु, कति मिठो लाग्छ यो माछामा मलाई। अनि यो सुगर प्रेसर अनि यो कपालको लागि त यो अति नै राम्रो मानिन्छ। अनि यो त हजुरले टमाटरको चटनी बनाउँदा होस् अथवा फ्राइड राइसमा यो आहा कति राम्रो लाग्छ यो फ्राइड राइसमा। अनि यो दाल झान्दाखेरि प्रयोग गर्न सक्नुहुन्छ हजुरले। अब करीको लागि त यो बेस्टै मानिन्छ, करी पत्ता नै हो यसको नाम हैन। अनि हजुरले मैले त यो अरू अचार बनाउँदाखेरि पनि तेलमा यो फुराएर अनि त्यसले अचारलाई झान्छु, यस्तो राम्रो लाग्छ मलाई। यसको गन्ध पनि अति नै मनपर्छ मलाई त।